अविरल वर्षा र बंगालको खाडीबाट विकसित चक्रवात मोन्थाका कारण देशका विभिन्न स्थानका मुख्य राजमार्गहरूमा यातायात आवागमन अवरुद्ध भएका छन्। कोशी र बागमती प्रदेशका सडक सञ्जालमा ठूलो अवरोधहरू देखिएका छन्। शंखसभाको भोजखोला गाउँपालिका 4 वरुण खोला क्षेत्रमा निरन्तर वर्षाका कारण कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यो मार्ग बुधबार साँझ 7 बजेदेखि बन्द रहेको र सडक मर्मत कार्य सुरु नभइसकेको जनाइएको छ। त्यस्तै इलाममा चक्रवात मोन्थाको सम्भावित प्रभावलाई मध्यनजर गर्दै मेची राजमार्गमा राति सवारी सञ्चालनमा अस्थायी रोक लगाइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडकको दाउन्ने खण्ड अवरुद्ध भएको छ। सडक मर्मतका लागि एकतर्फी बनाइएको यो सडकमा आज बिहानदेखिको वर्षाका कारण सडक अवरुद्ध भएको हो। वर्षाले दाउन्ने खण्डको विनयी त्रिवेणी गाउँपालिका 2 स्थित विश्वकर्मा मन्दिर र घिउखोलामा सडक अवरुद्ध भएको छ। यस्तै काभ्रे पलाञ्चोक जिल्लाको रोशी गाउँपालिका 11 माम्ती खोला, डालाबेसी, बुलडुङ्गा लगायत क्षेत्रमा पहिरो खस्दा बीपी राजमार्ग एकतर्फी मात्र सुचारू भएको स्थानीय प्रशासनले जनाएको छ। सडकमा माटो र ढुङ्गाको थुप्रो हटाउने काम भइरहेको भए पनि पूर्ण रूपमा सुचारू हुन अझ केही समय लाग्ने अनुमान गरिएको छ। यसैबीच रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 मा बाढीले नेपाल चीन नाका जोड्ने पुल पूर्ण रूपमा अवरुद्ध बनाएको छ। सीमा नाकाबाट हुने माल सामान ढुवानी र आवागमन पूर्ण रूपमा रोकिएको छ। गृह मन्त्रालयले नागरिकहरूलाई आवश्यक नपरी राजमार्गमा यात्रा नगर्न तथा स्थानीय प्रशासनका निर्देशन पालना गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा पनि मोन्था चक्रवातको प्रभावले वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार गैराती 1 बजेदेखि काठमाडौँ उपत्यकामा पानी परिरहेको हो। उनका अनुसार आज र भोलि शुक्रबार मौसम यस्तै रहने सम्भावना देखिएको छ। काठमाडौँ उपत्यकाकै हकमा पनि आज दिनभर मौसम खुल्ने सम्भावना छैन, मौसमविद महर्जनले भनिन्। बीचबीचमा वर्षा केही बेर रोकिने तर फेरि पानी पर्ने भइरहने सम्भावना छ। अहिले काठमाडौँ उपत्यकामा हल्का वर्षा भइरहे पनि बेलुकासम्म वर्षाको मात्रा मध्यमसम्म पुग्ने अनुमान रहेको उनले बताइन्। यति बेला काठमाडौँ सहित देशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसमविद महर्जनले जानकारी दिन्। कोशी, मधेस र बागमती प्रदेशका केही स्थान तथा लुम्बिनी, गण्डकी र कर्णालीका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ, उनले भनिन्। यस्तै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षासहित हिमपात र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षासहित हिमपात भइरहेको छ। आज दिउँसो पनि कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको पनि सम्भावना रहेको छ। आज राति कोशी, मधेस र बागमती प्रदेशका अधिकांश स्थानहरूमा, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा तथा बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा भारी हिमपातको साथै कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। उता समुद्री आँधी मोन्थाले भारतको आन्ध्र प्रदेश सहित धेरै राज्यहरूमा ठूलो क्षति पुर्याएको छ। आँधीका कारण आन्ध्र प्रदेशमा थप 2 जनाको मृत्यु भएको छ। 1.5 लाख एकड जमिनमा रहेको बाली नष्ट भएको बताइएको छ। आँधीले तेलङ्गाना, ओडिशा र पश्चिम बंगाल लगायत अन्य केही राज्यहरूलाई पनि प्रभावित पारेको छ। मंगलबार राति आन्ध्र तटमा ठोकिएपछि मोन्था कमजोर भएको थियो। यद्यपि भारी वर्षा र शक्तिशाली हुरीले रुखका जरै उखेलेको, घरहरू भत्काएको र धेरै ठाउँमा सडकहरू डुबानमा परेको बताइएको छ। राज्यका कैयौं स्थानमा बिजुली आपूर्ति र यातायात अवरुद्ध भएको छ। यसैबीच मौसम विभागले आन्ध्र प्रदेश र उत्तरी तटीय क्षेत्रका केही भागहरूमा 2 दिनसम्म हल्कादेखि मध्यम वर्षा हुने पूर्वानुमान गरेको छ। राष्ट्रिय विपद प्रतिकार्य बलका टोलीहरू राज्यमा पुनर्स्थापना कार्यमा निरन्तर संलग्न छन्। 1,80,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। समुद्री आँधीको प्रभावका कारण बुधबार आन्ध्र प्रदेशको सीमावर्ती तेलङ्गानामा भारी वर्षा भएको छ। वर्षाबाट सबैभन्दा बढी वारङ्गल, जंगाओ, हनुमाकोडा, मुहाबाबाद, हैदराबाद लगायत जिल्लाहरू प्रभावित भएको बताइएको छ। केही जिल्लामा 40-50 किलोमिटर प्रति घण्टाको गतिमा आँधीबेरी र हुरी चल्न सक्ने पनि बताइएको छ। उता जमैकाको इतिहासको सबैभन्दा शक्तिशाली आँधी मेलिसाले त्यहाँ वितण्डा मचाएको छ। शक्तिशाली आँधी र भारी वर्षाले घर र पूर्वाधारहरू ध्वस्त पारेको छ। बाढीका कारण क्यारेबियन टापु क्षेत्रभर दर्जनौं मानिसहरूको मृत्यु भएको बताइएको छ। बुधबार जमैकामा यसको प्रभाव विशेष गरी गम्भीर थियो। बुधबार मेलिसाले 5 श्रेणीको आँधी बन्यो। जमैकामा अहिलेसम्म कम्तीमा 5 जनाको मृत्यु पुष्टि भइसकेको छ। हैटीमा कम्तीमा अरू 20 जनाको ज्यान गएको बताइएको छ। जमैकामा धेरै मानिसहरू अझै पनि छतमा फसेका छन् र बिजुली आपूर्ति बन्द छ। प्रधानमन्त्री एन्ड्रयू होल्नेसले देशभर पूर्ण विनाशको अवस्था भएको भनेका छन्। आँधीले देशको धेरैजसो भाग अन्धकारमा डुबेको छ। फोन सेवाहरू अवरुद्ध भएका छन्।